पछाडि आज झापामा पानी पर्यो। झापा क्षेत्र नम्बर 4 शिवसताक्षि-१० मकै लहलह छन्। यो कृषि प्रधान देश र म चाहिँ लोकतन्त्रमा विश्वास गर्ने मान्छे। चुनावी प्रतिस्पर्धामा हामीले निरन्तर आफ्नो तर्फबाट करिब निकै दिन 40औँ दिन हिँडेर आम जनसमुदायको वास्तविक समस्या के छन् भनेर बुझ्यौँ, कुरा राख्यौँ, उहाँहरूका कुरा सुन्यौँ र चुनाव जित्नु मात्र सबै कुरा होइन, जनताका समस्या बुझ्नु, नीति बनाउने ठाउँमा गएकालाई सुझाव दिनु पनि महत्त्वपूर्ण कुरा हो। र अहिले जुन लहर चलेको छ, साँच्चै नै हामी काङ्ग्रेसमा आबद्ध भएका धेरैले पनि मत परिवर्तन गर्नुभयो, पार्टी परिवर्तन नगरे पनि मत परिवर्तन गर्नुभएछ। तपाईँहरूले परिवर्तन गरेको मत सदुपयोग होस् र साँच्चै नै पुरानाले देश बिगारे, साँच्चै चाहेको कुरो गर्न सकेनन् भनेर चाहिँ मत परिवर्तन गर्ने आम जनसमुदाय सबैलाई धन्यवाद। कसैलाई शङ्का नगरौँ, यो देश सबैको हो, सबै देशलाई समृद्ध बनाउन नै चाहन्छन् र यो चाहिँ अब चाख्लास देख्लास भनेर सत्तामा जाने दुई तिहाई लिनेलाई पनि हामीले गाली नगरौँ र थोरै मत ल्याउने मत त सबै जनताले दिएका छन्, सबै पार्टीलाई सबै दललाई मत दिएका छन्, थोरै धेरै आउनु स्वाभाविक कुरा हो। र अहिले वास्तवमा यहाँ व्यक्ति हेरेर भन्दा पनि एउटा मुद्दा हेरेर स्थानीय ठाउँमा मुद्दा पनि हेरिएको छैन। विकासका कुराहरू हेर्ने भन्दा पनि समग्रमा देशै रूपान्तरण परिवर्तन होस् र नयाँले नै साँच्चै नै देश परिवर्तन गर्छन् भन्ने हिसाबले चाहिँ मत दिएको छ र हामी जित्ने सम्पूर्ण महानुभावलाई शुभकामना दिन्छौँ। सबैको साथ लिएर यो देशलाई समृद्ध बनाउने काममा सबै सहभागी हुनुपर्छ र पुराना नेतालाई दललाई गाली गरेर सामाजिक सञ्जालमा टिकटकमा चाहिँ गाली गरेर रमाउनु पर्ने आवश्यकता छैन। तुरुन्तै रातारात देश परिवर्तन हुँदैन, तारातार स्वर्ग पनि हुँदैन र त्यसैले यो देशलाई राम्रो बनाउने, समृद्ध बनाउने, युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्ने, कृषिका माध्यमबाट र विभिन्न माध्यमबाट पनि राष्ट्रलाई समृद्ध बनाउने कुरामा सबैको सहभागिता हुनुपर्छ भन्ने सन्देशका साथ सम्पूर्णमा हार्दिक शुभकामना र निरन्तर चलिरहन्छ। हामीले राजनीति गर्ने भनेको 5 वर्षका लागि मात्र होइन, अघिल्लो पुस्ता तेस्रो चौथो अघिल्लो सयौँ वर्षका लागि नीति बनाएर जानुपर्छ। धन्यवाद। यो देशले कहिले नहारोस्, लोकतन्त्रको दिस होस्, देशको जित होस् र यो देशलाई समृद्ध बनाउने कुरामा हाम्रो रचनात्मक सहयोग निरन्तर रहनेछ। धन्यवाद। जय नेपाल।